त्यसको नाम चाहिँ अहिले पुलिसहरूले सर्च गरेर भेटाउँदाखेरि चाहिँ राम राणा रहेछ क्या।
राम राणा रहेछ। कहाँको मान्छे रहेछ?
यो यहाँबाट चाहिँ तपाईँहरूले खोज्नु सक्नुहुन्छ यो नम्बरबाट।
कहाँको मान्छे रहेछ म्याम? उसले तपाईँलाई एड्रेस दिएको सही रहेछ म्याम?
एड्रेस चाहिँ अब सबै पुलिसले अहिले सबै देखाएन, गइहाल्यो। मलाई फोटो मात्रै देखाएर मैले सोद्धाखेरि पनि भन्नु भएन, तपाईँहरूले जरुरत छैन भन्नुभयो।
जे होस् पत्ता लाग्यो केटा। ओ,
एड्रेस थाहा भएन, मान्छे चाहिँ पत्ता लाग्यो।
तपाईँलाई चाहिँ यहाँ एड्रेस के लेख्नु भएको छ?
यहाँ धनकुटा लेखेछ, धनकुटा मात्रै लेख्यो।
हजुर।
अब एकछिन रेस्ट गर्नु आएको भने मैले नि सबै अब यस्तो हुन्छ भनेर थाहा भएन होइन।
ए, के थाहा है म्याम तपाईँलाई?
त्यो जस्तो देखिनँ क्या मैले चाहिँ, मरेको जस्तो देखिनँ। यस्तोमा चोट थियो
चोट पनि छ म्याम?
अनुहारमा, यस्तो लक्ष्मीले हानेको जस्तो थियो क्या। हामीले चाहिँ भित्र गएर हेर्ने कुरा भएन नि त, हामीले त मरेको मान्छेलाई त अब पुलिस ल्याउनु पर्ने हुन्छ, रिपोर्ट गर्नु पर्ने हुन्छ।
ओ,
बाहिरबाट मैले हेरेर त्यस्तो देखेँ, अनि पक्का मरेको होला भनेर। अनि
उहाँहरू कति दिनदेखि यहाँ बस्नु भएको थियो?
अस्ति दिन आएको 15 गते हजुर भेटेको भनेपछि 7:30-8 बजीतिर दिदीले पुस्दै जाँदाखेरि क्या, हाम्रो स्टाफ दिदीले पुस्दै सफा गर्दै जाँदाखेरि चाहिँ अब त्यो ढोकामा चुकुल लगाएको रहेनछ क्या।
15 गते आउनुभएको। ए अँ।
चुकुल नलाएपछि अलिकति खोलिन्छ नि त, यसो गरेर हेर्नुभएछ क्या दिदीले चाहिँ। अनि मान्छे त छैन त बहिनी, नरुवाउँदा केटा त छैन, केटी मात्रै सुतिरहेछ भन्नुभयो। अनि फेरि मैले भने टोइलेटमा होला नि भने, टोइलेटमा नि को त, अनि मैले निकैबाट सुनेको खसाखुसी पनि सुनिनँ भनेर।
टोयलेट गएको छ कि भनेर अब होइन?
फेरि पनि आएर फेरि त्यसै भन्नुहुन्छ। अनि म चाहिँ मऱ्यो सोचिनँ, पैसा तिर्नुपर्ने, अब पैसा लिनुपर्ने थियो हाम्रो त होइन, अब पैसा नतिरी भागेँ क्या भनेर म चाहिँ हेर्नु भतार कुदेर जाँदाखेरि चाहिँ मान्छेको अवस्था अलिकति अब सुतेको।
हो। दर्शकबिन, यति बेला भने जुन धरानको होटेलमा भेटिएको मृत अवस्थामा भेटिएको 35 वर्षीय सुमित्रा तामाङको शवलाई यति बेला भने आफन्त र प्रहरीले यति बेला शनाखत गरिवरी प्रहरीले यति बेला पोस्टमार्टमको लागि धरानतर्फ लगिँदैछ। केही समय अगाडि धरानमा 3 टुक्रा पारेर फालिएको घटना सेलाउन नपाउँदै फेरि पनि नाठोले लाउरेको श्रीमतीलाई 3 रात होटेलमा राखेर कुटी कुटी मारेको छ। दर्शकबिन, उनको अनुहारहरू छेद विच्छेद भएको छ भने शरीरभरि चोटै चोट र निलडामै निलडाम भएको छ। उनको श्रीमान भने यति बेला लाहोरमा कमाइरहेको छ, तातो घाममा यति बेला खटिरहेको छ भने श्रीमती भने अर्कासँग चाहिँ होटेलमा 3-3 दिन बसेपछि उनै नाठोले रातारात मारेर यति बेला नाठो भने फरार रहेको छ। र यति बेला सुमित्रा तामाङको शव भने यति बेला यो कान्तिपुर होटेलबाट निकालिएर पोस्टमार्टमको लागि धरानको घोपा क्याम्पतर्फ लगिँदैछ। यति बेला नेपालमा एकपछि अर्को यस्ता दर्दनाक घटना घटिरहेको छ। धेरैजसो घटनाहरू नाजायज सम्बन्धले गर्दाखेरि घटिरहेका छन् दर्शकबिन। र यो भिडियो जनचेतनाको लागि सक्दो सेयर गर्न नभुल्नुहोला। ल त तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला।
छोरी यता आउनु, यता।
बिचरा यस्तो राम्रो छोराछोरी छ यार है। छोराहरू छोरा हेर्नु, यस्तो ज्याङ्गो छोरा छ, छोरी।
दर्शकबिन, यति बेला हामी मृतकको परिवारसँग घटनास्थलमा गइरहेका छौँ। यति बेला होटेलमा मृत अवस्थामा एकजना लेडिज फेला परेको छ र 3 दिन अगाडिदेखि। हुन्छ सर, हस् हस्।
तपाईँको छिमेकी चिन्नुभयो तपाईँले है?
हो,
चिन्नुभयो होइन?
उहीँ हो नि?
हजुर, उहाँ हजुर,
उहाँको नाम चाहिँ के थियो? उहाँको नाम चाहिँ के थियो?
उहाँको नाम चाहिँ के हो दाइ? के नाम हो?
उहाँको नाम के हो? मृतकको
मृतकको नाम चाहिँ के हो?
मृतकको नाम
नाम के हो?
मृतकको नाम
ठ्याक्कै थाहा भएन।
जो छिमेकी हो,
छिमेकी।
छिमेकी हो।
हजुर,
सुमित्रा तामाङ।
ल,
उहाँ कहाँ बस्नुहुन्थ्यो उहाँ?
इटरीमा बस्नुहुन्थ्यो। इटरी।
हुन्छ हुन्छ।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
हजुर,
हजुरले हेर्नुभयो है, उहाँको श्रीमान चाहिँ कहाँ पल्टन नै भन्ने सुनिएछ, कहाँ भन्नुभयो?
उहाँको श्रीमान बोर्नाई हुनुहुन्छ। बोर्नाई।
ओहो,
होइन, नेपाल पेन्सन भएर बोर्नाई जानुभएको रहेछ।
हजुर। तपाईँहरूले कति बेला यो घटना थाहा पाउनुभयो?
हामीले अहिले लगभग लगभग 8:30 थाहा पायौँ।
के भनेर खबर आयो यताबाट?
यहाँबाट यस्तो यस्तो छ भनेर उहाँको त्यो मोबाइल, उहाँकै मोबाइलबाट उहाँको छोरालाई फोन भएछ, अनि छोराबाट थाहा भयो।
हजुर, र
तपाईँहरू चाहिँ इटहरीबाट हो कि उतै मिक्लाजुङतिरबाट?
इटरी
इटहरीबाट।
इटहरी कति नम्बर वार्ड हो तपाईँहरूको?
किन 2 नम्बर।
2 नम्बर।
उहाँहरू बस्ने कहाँनिर?
5 नम्बर।
5 नम्बर हो, ती नजिकै छिमेकी।
5 नम्बर हो। ठाउँको नाम चाहिँ के भन्छ?
उहाँ बसेको तुलसा टोल हो।
हामी चाहिँ माथि अगाडि
उहाँहरू डेरा लिएर हो कि घरै हो त्यहाँ?
डेरा
डेरा कोठा
कहिलेदेखि बस्नु भएको थियो उहाँहरू?
भयो 5-7 वर्षै भयो।
जस्तो उहाँ तपाईँहरूले सुमित्रालाई कसरी चिन्नुहुन्थ्यो?
अनि उहाँको दिदीको घर त्यहाँ हामीहरूकै छिमेकी हो।
त्यहीँ आउनुहुन्छ, त्यहीँ बस्नुहुन्थ्यो।
दिदीको चाहिँ दिदीकोमा आइरहँदाखेरि हामीले
दिदीको घरमा आइराख्ने बसिराख्ने होइन,
भनेपछि त यसो नजिकबाट त्योभन्दा नजिकबाट चाहिँ चिन्नु भएको थिएन?
त्योभन्दा नजिकबाट
उहाँको बानी व्यवहारहरू कस्तो थियो त्यो थाहा छैन है हजुरहरूलाई?
त्यो चिनेको थिएन।
दिदीको हामी छिमेकी
तर हामीले हेर्दाखेरि चाहिँ अब राम्रै खालको स्वभावको होइन नै देखिन्थ्यो।
जस्तो अहिले तपाईँहरूले माथि शरीर हेरेर आउनु नि, लास हेरेर शव हेरेर आउनुभयो, कस्तो अवस्थामा थियो?
कस्तो के छ?
त्यो लडिरहेको छ खाटमा,
अब लडेको छ खानाहरू चाहिँ सायद चोट अहिले अब कस्तो छ होइन, खानाहरू छरेर बसिरहेको छ।
साइडमा यस्तोमा चोट लागेको छ दुईठाउँ, खानाहरू ती छरिएर बसिरहेको छ प्लेटमा होइन।
ओ भनेपछि यो त्यहाँ
के अन्दाजी हत्या हो कि अथवा प्राकृतिक मृत्यु हुन सक्छ?
त्यो चाहिँ अब अनुसन्धान कुरामा अब होइन के भन्छ, अब त्यो भन्न सकिँदैन हामी चाहिँ। अब सर्ट
होइन, तपाईँहरूले एउटा अनुमानित पनि हुन्छ नि त,
अनुमान त गर्न सक्यो नि त।
अब हत्या होला जस्तो छ,
हत्या होला जस्तो छ।
खानासाना त्यही भएको हुनाले अब चोटको यो डान नुन जस्तो दिएको हुनाले
यहाँ जस्तो होटलको कुरा आयो, एकजना व्यक्तिसँग आउनुभएको थियो, उहाँको अनैतिक सम्बन्ध रहेछ भन्ने कुरा खुल्नमा आयो, तपाईँहरूलाई कतिको विश्वास लाग्छ?
त्यो त खै हामीलाई थाहा भएन।
थाहा भएन है।
हजुर, उहाँसँग हामी नजिक थिएन होइन, उहाँको दिदीको घरमा उहाँ आइराख्ने बसिराख्ने यसो हेलो हेरिहाल्नु यसो थियो क्या हाम्रो।
दिदी र उहाँको घर नजिकै भएर हो कि आइराख्ने?
हजुर,
दिदी र उहाँको घर नजिकै हो?
नजिक नजिक हो।
नजिकै
दाइ तपाईँको शुभ नाम?
नेत्र पाण्डे
नेत्र पाण्डे।
जस्तो तपाईँहरूले चिनी नराखेको देखेको मात्र भएको आधारमा तपाईँहरू छिमेकी भएर यहाँ पहिचान गर्न आउनुभयो नि शनाखतको लागि, जस्तो के लाग्छ यो चाहिँ अब त्यसरी चाहिँ अनैतिक सम्बन्ध रहेछ भन्ने कुरा खुल्न आएको छ
यो अब चाहिँ यो चाहिँ हामीले पनि त्यति भएन क्या, पहिला पहिला त्यसरी हिँड्ने भएको चाहिँ हामीले पनि हुन्थ्यो होइन। अब हाम्रो त्यो दिदीको घरमा आउँदा होइन, दिदीको घरमा आउने हो उहाँ, हामी चाहिँ अब दिदीको घरको छेउमा छिमेकी हौँ होइन।
होइन? जस्तो छिमेकीमा त देखिन्छ नि त।
त्यसो आउँदाखेरि त्यस्तो केटाकेटा लिएर आउने बस्ने त्यस्तो थिएन क्या।
सुन्नु न, तपाईँ माथि गएर त्यहाँ लासको प्रकृति हेर्दाखेरि खाना पुरै छरिएको छ, अनुहारभरि चोटै चोट छ, भनेपछि कहीँ कतै उहाँहरू खाना खाँदै केही विषयमा डिस्कस पर्यो र चाहिँ
अनुहार त्यस्तै भयो होला भन्ने कुरो। अब
यसो सर्ट हेर्दाखेरि चाहिँ त्यस्तै नै जस्तो
हजुर, कस्तो घाँटीतिर निलडाम चाहिँ देख्नु भएन हजुरले?
घाँटीतिर पुरा सर्ट चाहिँ
घाँटीतिर खोलेन पुलिसले,
ए
अलिकति अनुहार छ, त्यति नै अनुहार
घाँटीतिर खोलेको छैन, अनुहार मात्रै देखाइदिएको छ, अनुहारमा लडिरहेको छ।
ए यो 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 पुरुष जसले यो यस्तो खालको काम गर्यो होइन, जसले चाहिँ अर्काको घर परिवार एकता बिगारेको छ होइन, र यस्तोलाई चाहिँ कस्तो खालको सजाय होस् भन्न चाहन्छ? अर्काको श्रीमती होटेलमा लिएर रात बिताएको छ।
हो भने अब यसलाई कडाभन्दा कडा कानुन होस् भन्ने।
यहीसम्मको कारवाही हुनुपर्ने, यस्तो मान्छेलाई चाहिँ कारवाही हुनुपर्छ।
यस्तो घटना घटिरहँदा अब श्रीमान श्रीमती बिचै सम्बन्ध के आधारले चाहिँ विश्वास गर्ने भन्ने पनि एउटा होइन प्रश्न चिन्ह खडा भयो।
हजुर,
जस्तै आज कसैको श्रीमती यस्तो भयो, अब भोलि अरूले पनि सिकेर यस्तो हुन्छ कि के जस्तो लाग्छ तपाईँलाई यो विषयमा?
त्यही त, अब त्यस्तो नहोस् भन्नु चाहिँ अब हाम्रो कुरो होइन। अब त्यस्तो भइरहेको छ, अब के भन्ने अब हामीले।
हुन्छ हुन्छ।
त्यसै आमा छोरी आएर चाहिँ छोरीलाई चाहिँ त घर हिँड्दै गर, म चाहिँ एकछिन आउँछु भनेर चाहिँ यता होटलमा आएको भन्ने कुरा पनि सुन्यौँ उनीहरूबाट चाहिँ।
त्योहरू चाहिँ मैले केही देखिनँ।
हजुर।
हामीले चाहिँ एकैचोटि हामीलाई चाहिँ सफारी ड्राइभरले ल्याइदिएको थियो होइन, सफारी ड्राइभरले ल्याइदिएको थियो।
ए, आउनु चाहिँ उहाँहरू दुईजना आउनु।
अनि उहाँहरू पहिला रुमको कुरा गर्यो, अनि फेरि एकछिनमा फेरि रुमको कुरा क्यान्सल गरेर फेरि खाजा खाने भन्यो। अनि खाजा खाँदा बनाइदिएँ मैले, खर्यान चाउचाउ बनाइदिएँ। खर्यान चाउचाउ बनाइदिएर खाँदै खाइसकेपछि एकछिन रेस्ट गर्नु पऱ्यो, एउटा रुम दिनु न भनेपछि रुम दिएको। लेकिन सोहोर सुकिसक्यो आज।
कसरी उहाँहरू कसरी आउनु भएको थियो, उमेर कतिको थियो?
सफारीमा आएको थियो, एउटा सफारी ड्राइभरले ल्याइदिएको थियो होइन।
हजुर। अह
अनि उमेर चाहिँ 25 देखि 30 वर्षसम्म थियो त्यो केटाको।
अह
केटीको चाहिँ अब मास्क लगाएको थियो, यहाँ माथि पनि बाँधेको थियो। अब हामीले त्यो थाहा भएन, उसको त अनुहारै पनि देखिनँ खासमा भन्यो भने, आँखा मात्रै देखेँ मैले होइन।
ए हजुर,
अब क्याम्प आएको हामी, क्याम्प आएको एकछिन रेस्ट गर्नु पऱ्यो भनेर आएको उनीहरू 1 बजेतिर, 15 गते 1 बजेतिर आएको।
कति बजेको समय? हजुर अँ अँ हजुर। अनि त्यसपछिबाट बेलुका पनि बस्यो, भोलिपल्ट पनि बस्यो।
अनि उनीहरू बेलुका पनि बस्यो, भोलिपल्ट पनि बस्यो।
त्यो के छ भने तपाईँहरूले आइडेन्टिटीहरू लिनु भएन उहाँहरूको परिचय पत्रहरू?
अनि आइडेन्टिटी ल्याउनु न कार्ड भन्दाखेरि छैन दिदी बोकेको भन्यो, झोलामा छोडिएछ यसो त्यसो भनेर टाढो होइन। अब यस्तो प्लान के थाहा त हामीलाई,
हजुर, के थाहा त यस्तो?
अनि उहाँहरू आउनु भएको थियो नि, उहाँहरूको व्यवहारहरू तपाईँले अलिकति अनौठो अप्ठ्यारो व्यवहार बुझ्नु भएन कि बुझ्नुभयो?
त्यस्तो केही बुझेन। केटा चाहिँ घरिघरि बाहिर निस्किन्थ्यो आउँथ्यो, केटी चाहिँ रुममै हुन्थ्यो।
केही बुझेन सर। अब त्यतै मात्रै ध्यान हुँदैन हाम्रो, चारतिर ध्यान हुन्छ होइन।
हो।
आज गएर यस्तो भयो,
जस्तै तपाईँले इन्ट्री गरिसकेपछि जस्तो एकछिन बस्छु भनेको मान्छे फेरि 2 दिन 3 दिन बसे, बस्दाखेरि उहाँहरूले त्यस्तो के के अर्डर गर्नु?
बस्यो। हामीले त्यसमा मैले केही पनि क्वेसन गरेन। अब क्वेसन गर्ने भन्दा पनि अब हामी रुम भाडा दिन्छौँ, आज बस्छौँ भन्यो, ठिकै छ, हामीले नि अब त्यही हो, हाम्रो बिजनेस त्यति भाडा हो होइन।
खानाहरू त मजाले खानु।
अनि त्यही त हो।
उता बुझ्नु न, उनीलाई पऱ्यो क्या।
के रामकुमार के थियो, कहाँ कति नम्बरमा
रामकुमार।
तामाङ के के भन्ने भयो होइन।
होइन, राम
यो के हो?
त्यसको असली नाम चाहिँ राम राणा रहेछ, यहाँ लेखेको छ जीवन मगर।
जीवन मगर लेखेको रहेछ, तर राम राणा रहेछ नाम।
जीवन मगर
मगर चाहिँ छोडेन सर, छोड्न चाहिँ
नम्बर
अनि उसले फोन नम्बर चाहिँ सही हालेको रहेछ म्याम।
सही रहेछ, त्यहीबाट पत्ता लागेको राम राणा भनेर।
अबदेखि यस्तो घटना घट्यो होइन म्याम, अबदेखि आइडेन्टिटी होइन यहाँ राखेर जति अनि त्यो जुन यो हजुर
हजुर, अब अरू बेला पनि राखेकै हो। त्यतिखेर पनि के अरे हामीले छोडेछौँ झोलामा, हामीले एकछिन मात्रै रेस्ट गर्नु आएको, क्याम्पबाट आएको भनेपछि हामीले पनि त्यत्रो धेरै अब
हजुर हजुर त्यत्रो गर्नु भएन, त्यो पनि तपाईँहरू पनि
9814 हो।
गरिराख्ने कुरा भएन होइन।
ग्राहक हो होइन, बिजनेस हो।
हाम्रो पनि बिजनेस हो, के गर्ने।
यस्तो नि त म्याम, अब आउने दिनमा चाहिँ हजुरले जुन यो नम्बर फोन नम्बर लेखिएको हुन्छ त्योको त उहाँहरूको अगाडि नै मिस कल होइन गरेर हुन्छ कि कसरी हुन्छ प्रुफ चाहिँ गर्नु है।
हजुर हजुर हजुर, म त गरि नै हाल्छु, त्यो चाहिँ म गरि नै हाल्छु।
हो त्यो चाहिँ गर्नु म्याम, त्यति भयो भने हो हो हुन्छ होला म्याम।
त्यतिखेरै मैले गरेको थिएँ र मलाई अलिक ढुक्क थियो।
हस्।
गरेको।
फेरि आज पनि बस्ने भनेर बस्या रहेछ।
अनि तपाईँले त्यति बेला आइडेन्टिटी माग्नु भएन?
हामीले त्यो चाहिँ गल्ती भयो, हामीले त्यो आइडेन्टिटी मागेन।
त्यो चाहिँ त्यो गर्नु
अनि सर एउटा क्वेसन तपाईँलाई, यति ठुलो होटल होइन बाटोकै छेउमा कान्तिपुर होटल यति ठुलो होटल छ, तर एउटा सिसी क्यामेरा हजुरले ए ए
होइन, हामीले भर्खर भर्खरै सञ्चालन गरेको, हामीले मेन्टेन गर्दै ल्याउँदाखेरि त्यसको पनि अब आउँदै थियो प्रक्रिया चाहिँ।
ए भनेपछि योभन्दा अगाडि अरू कसैले चलाउँदै थिए?
अब बिचमा एक हजुर अर्कैले चलाएको, अहिले आएर चाहिँ त्यो घटना घट्यो।
ए ए हजुर, भनेपछि तपाईँले बिहान थाहा पाउनुभयो।
हजुर
त्यो जस्तै उहाँहरू बसिन्छ के के त्यस्तो ड्रिङ्कहरू अत्याधिक मात्रामा मगाउनुहुन्थ्यो या कस्तो?
होइन, हामीसँग त त्यस्तो ड्रिङ्क्सहरू त होइन। बेलुका चाहिँ एउटा खाना मगाउनु भएको रहेछ, अनि मगाइसके पश्चात हाम्रो स्टाफ दिदीले लगिदिएको रहेछ 8 बजी 8:30 बजीतिर।
हजुर।
त्यस पछाडि चाहिँ सुतेको त बिहान त्यस्तो अवस्थामा भेटियो।
अनि सर जस्तै तपाईँहरूको मेन गेट त बन्द हुन्छ होला नि त, त्यो केटा कसरी कहाँबाट भागेछ त सर?
बिहान 5:30 बजी उठेर चाहिँ हामीले पानी भर्न लाग्यो। त्यस पछाडि 6 बजी हामीले गेट खोलेको, यो बाहिरदेखि जानै गएन त्यो।
हजुर हजुर, यतै कतैबाट गयो जानु चाहिँ।
यसको मतलब हामीसँग पछाडिपट्टिको एउटा चेन गेट थियो, त्यहाँ
पछाडिबाट गयो जस्तो।
हजुर
तल स्टाफ छ, हामीले त्यहाँ चाबी नलागेको, तर त्यहीँबाट चाहिँ गएको जस्तो लाग्यो।
हजुर।
किन पछाडिपट्टि अलिकति साग रोपेको, त्यो साग पनि माडिएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यताबाट गयो कि भन्ने शङ्का।
ए, साग मारिएको छ।